मेरो अनलाइन टिभी।
क्यारी माया पिरती नामसारी गरौँला माया,
एक्लो भए पराण जानकारी गरौँ न माया।
मनैमा मिले त्यो दिलैमा बासै होला कि।
1, 2, 3, 4।
ओए होए होए मेरो झम्क्या बुलाकी, ओए होए होए तेरो झम्क्या बुलाकी।
ओके, हामीसँग झम्क्या बुलाकीका मुख्य गायक बुद्धि तामाङ दाई हुनुहुन्छ। खासमा कलाकार हुनुहुन्छ, तर आज गायकको रूपमा प्रस्तुति दिइराख्नु भएको छ। सो तपाईँ, विशालजी, समीक्षाजी र डिमनजी, एकदमै नाम पनि डेन्जर छ, डिमन छेत्रीजी, यहाँहरूको टिमलाई नै धेरै धेरै स्वागत छ।
धन्यवाद धन्यवाद।
धन्यवाद।
सबभन्दा लजाउने हाम्रो डिमन भाइ हुनुहुन्छ, एकचोटि धन्यवाद भनिदेऊ त भाइ।
Thank you.
त्यस्तो छ हो यो। अहिले सुन्दाखेरि चाहिँ गीत त्यति कस्तो भने जस्ताको छानामुनि बसेर गीत गाएको जस्तो भयो, पाटाटाटामा कता कता के के भयो।
हजुर
मेरो ओरिजिनल स्वर चाहिँ भयङ्कर नै सुमधुर छ, त्यो आदरणीय दर्शकवृन्दलाई थाहा छँदैछ होइन।
हजुर,
समीक्षा भन्दा म अलिकति
एक स्टेप माथि हो तपाईँ राम्रो गाउनेमा।
माथि होइन, मैले भने नि त कहाँ हो कहाँ तल नि खासमा त्यो भन्ने कुरा त्यस्तो छ।
ओके, अरू सबै ठिक छ दाइ, हालखबर?
ठिक छ, गीत हामीले नराम्रो गाए पनि तपाईँले लिङ्कमा गएर हेर्नुहोस्,
ओके, दामी छ। मैले चाहिँ यो कमेन्टमा पिन गरिदिनुपर्छ सायद, होइन? हाम्रो कमेन्ट बक्समा टक्क यो गीत पिन गरिदिनुपर्छ। सो
गीतको लागि तलको लिङ्कमा जान सक्नुहुन्छ भन्ने टाइपको पनि हुन्छ नि होइन, के के
हुन्छ हुन्छ, त्यो त लेख्नु परिहाल्यो नि, नभए त थाहा पाउँदैन होइन, गाह्रो हुन्छ।
त्यस्तो हुन्छ नि।
सो यसको गायिका चाहिँ अस्मिता अधिकारीजी हुनुहुन्छ र गायक को हुनुहुन्छ तपाईँलाई थाहा छ नि पक्कै पनि?
हजुर, टेक बिसीजी हुनुहुन्छ
ए, टेकजी हुनुहुन्छ। सो समीक्षाजी पनि राम्रो गीत गाउनुहुन्छ, तर
हाम्रो, के अरे एरेन्जर हाम्रो
उदय एरेन्जर त उदय दाइ
उदयराज पौडेल।
हो एरेन्जर हाम्रो, अनि त्यसपछि म्युजिसियन भीम विसी दाई।
हो नि त। हाम्रो भीम बिसी
ओहो, भीम सर, हजुर हजुर, गजबको टिम रहेछ होइन? किन यति धेरै ठुलो टिम?
किनभने यसको बारेमा एउटा लामो कथा छ, कथाभित्र हामी
पात्रहरू छौँ,
पात्रहरू छौँ।
7जना एउटा गीतमा नाच्दाखेरि अप्ठ्यारो भएन? त्यो हुन्छ नि, ग्राउन्डमा अट्यो त्यो उसमा।
त्यसकारण चाहिँ अलिकति ठुलो चौरी खोजेको थियो हामीले, अनि सातैजनाले नाच्दाखेरि चाहिँ बिस्तारै बिस्तारै रात पनि पर्दै गयो।
हजुर हजुर, ओके। तिनजनाको के के रोल छ दाइले नै भनिदिनुहोस् न। विशालजीको के छ, डिमनजीको के छ, समीक्षाजीको के छ? मैले पनि भिडियो सर हेरेँ, तर त्यहाँ तपाईँहरू पुरा झगडा गरे जस्तो, कता कता कसले कता कसलाई भगाएको जस्तो मैले चाहिँ पाएँ।
यो जोडीको रूपमा छ उहाँ विशालजी र समीक्षा बहिनी जोडी, हाम्रो डिमन र उषा बहिनी जोडी, अर्को हाम्रो सुधीर श्रेष्ठजी हुनुहुन्छ, होनहार खुङ्खार तथा सफा नाच्ने होइन सुधीरजी हुनुहुन्छ उहाँ र हाम्रो श्रेया जोडी।
हजुर
ए भन न, सपोर्ट गर न, मै मात्र बोलेको,
श्रेया सिटौला।
हजुर हजुर,
उहाँहरूको जोडी जोडी हुनुहुन्छ।
लास्टको एउटा डाइलग सुनिदिउँ दाइको।
ओके
होइन त्यस्तो इन्टरभ्यू चाहिँ यताबाट भएको होइन, त्यसको लागि गीत हेर्नै पर्ने हुन्छ।
सुन्ने
This is suspense.
है, okay.
Yes,
तपाईँहरूले बुद्धि दाईसँग काम गर्दाखेरिको एक्सपिरियन्स कस्तो भयो विशालजी?
एकदमै रमाइलो भयो। दाइ चाहिँ मेरो पहिल्यैदेखि, म चाहिँ दाइको एकदमै फ्यान पहिल्यैदेखि, हाम्रो भेटहरू पनि भइरहन्थ्यो, तर काम चाहिँ हामीले योचोटि पहिलो गरे हो बुद्धि दाइसँग। एकदमै उहाँसँग अझै पनि एक दुईवटा कामहरू गर्ने मौका जुरोस् होइन।
जुरोस्।
गीतमा डान्स गर्ने सिलसिलामा चाहिँ उहाँ र म पहिले आजभन्दा झन्डै 1-1.5 वर्ष अगाडि नै एउटा गीतमा नाचिसकेका थियौँ।
ओहो,
त्यो चाहिँ नखिचिएको गीतमा पार्टीमा।
ओके। ए, पार्टीमा नाच्नु भएको थियो। तपाईँहरू दुईजनाको सम्बन्ध चाहिँ किन पनि स्पेसल छ जस्तो मलाई पर्सनल्ली लागेको छ भने चाहिँ, जस्तो अघि यहाँ बस्ने क्रममा समीक्षाजीलाई तपाईँको छेउमा राखौँ न भन्दा तपाईँले मान्नु भएन होइन, विशाल भाइ नै मेरो छेउमा हुनुपर्छ भन्नुभयो। त्यसले पनि अलिकति सम्बन्धको रेखाङ्कन चाहिँ अलिकति स्पष्ट ढङ्गले गरिराखेको छ।
होइन होइन, त्यो त कहाँ तपाईँले कहाँ तपाईँ गम्भीरबाट श्रीमानतिर आउनुहोस् होइन, श्रीमान गम्भीर नहुनुहोस् होइन, त्यो होइन।
म गम्भीर भइसकेँ यो विषयमा। हजुर,
विशाल भाइले चाहिँ म बोल्न सक्दिनँ, ए के बोल्नुपर्छ त, अहिले कति राम्रो बोल्यो, कति राम्रो भनेसम्म नआत्यो भन्ने हिसाबमा चाहिँ भने हो।
हो त,
गाह्रो छ, हामी मात्रै भयो। समीक्षा अहिले अचानक म त अब रिसाउँछु भन्ने टाइपको उहाँको अलिकति।
त्यो मैले थाहा पाइसकेँ, समीक्षाजीलाई फेरि सोध्नै पर्छ, आयो भने गाह्रो हुन्छ। समीक्षाजी, कस्तो लाग्यो तपाईँलाई काम गरेर?
यो होल टिमसँग?
हजुर, मलाई चाहिँ एकदमै खुसी लाग्यो होइन। अब बुद्धि दाई उहाँ त एकदम ठुलो मान्छे, उहाँसँग चाहिँ स्क्रिन सेयर गर्न पाउँदा चाहिँ होइन एकदमै खुसी लाग्यो होइन। एकदम धेरै एक्सपिरियन्सहरू बटुलेँ मैले। अनि त्यसपछि उहाँले मलाई एकदम हेल्प पनि गरिस्यो कतिपय कुराहरूमा, यो नगर त्यो नगर भनेर एउटा कम्फर्टनेस पनि दिस्यो। डिमन दादा, सुधीर दाई, अनि त्यसपछि विशाल, अनि त्यसपछि उषा दिदी, सबैजनालाई चाहिँ एकदम धेरै हेल्प गर्छन्। I'm really thankful for that.
Okay, तपाईँ सबभन्दा बढी चाहिँ कोसँग प्रभावित हुनुभयो? केही सोध्दै हुनुहुन्छ त्यो तपाईँको पहिले जाओस्।
होइन कति राम्रो रे के भनेको मतलब उहाँले गीत गाउनुहुन्छ भन्ने चाहिँ यहाँबाट पनि थाहा हुन्छ कि मिलाएर ग्राफ के, जस्तै मेरो त मिल्दै नमिल्ने आउँडे बाउडे बोल्छु नि त, उहाँ सट्ट ग्राफमा क्या अब गीत जस्तै शब्दहरू हामी यस्तो भन्छ।
हामी यस्तो मान्छे। ओके, अब डिमनजीलाई सोध्नुभन्दा अगाडि तपाईँ सबभन्दा बढी चाहिँ यो टिममा कोबाट प्रभावित हुनुभयो?
म सबैभन्दा बढी
अफकोर्स
ए
सबैजना चाहिँ इक्वल्ली नै एकदमै धेरै सपोर्टिभ, हेल्पफुल, एकअर्कालाई सहयोग गर्ने, दुःख पर्दा होइन, अब कसैलाई गाह्रो पर्दा पनि don't worry न त्यो भइहाल्छ नि भन्ने खालको होइन्छ। सो सबैजना बराबरै लाग्छ मलाई चाहिँ, त्यतिसम्म भनौँ, म छुट्याउन चाहिँ
है, यो आन्सर पनि अर्कै खतरा आन्सर आयो फेरि।
अनि डिप्लोमेटिक आन्सर हो यो,
ओके डिमनजी, बुद्धि दाईसँगको काम गरेको एक्सपिरियन्स र सिङ्गो टिमसँगको यो झम्क्यावाला बुलाकीमा काम गर्दाको एक्सपिरियन्स कस्तो रह्यो?
झम्क्या बुलाके।
अब एक्सपिरियन्स भन्नुपर्दा त मलाई एकदम सबभन्दा एकदम खुसी लाग्यो। मलाई सानोमा पहिल्यैबाट टिभीमा हेरिरहेको होइन, एकैचोटि एउटै स्क्रिन सेयर गर्न पाउँदा त धेरै खुसी। त्यही माथि मलाई दाईको बानी चाहिँ कस्तो मनपर्ने भने कसैलाई सानो तिनो त यस्तो नभन्ने क्या, जुनियर त जुनियर यस्तो गर, सबैसँग इक्वेल एउटै व्यवहार देखाउने, एकदम फ्रेङ्क टाइपको के, आफैले काम गर्ने भने सुटमा नि हुन्छ नि, ए गर्ने आफैले काम गर्ने, कसैलाई काम पनि नलगाउने, आफै गर्ने, त्यो त एकदम खुसी लाग्यो।
हजुर
त्यही माथि अब उहाँको त फ्यान होइन, हाइट गर्ने बित्तिकै सकिने
आजको इन्टरभ्यू चाहिँ विज्ञापन फर बुद्धि तामाङ टाइपको।
होइन। सिरियसली भने त एकदम एकदम खुसी लाग्यो।
हजुर
अब तपाईँ जस्तो स्टारसँग काम गर्न पाउँदा, एउटा स्क्रिन सेयर गर्न पाउँदा खुसी लाग्यो।
एकदम धेरै।
यस्तो छ नि त, त्यो चाहिँ दोहोरो हो है। यो चाहिँ कस्तो भने म केही समयको लागि कुनै एउटा छुट्टै विधामा होला, तपाईँहरूको विधा छुट्टै छ यता होइन, यताको त म पनि भर्खर भर्खर ताते सिक्दै गरेको वाला हो नि त, म भर्खर नाबालक टाइपको, मैले टिकटक चलाउन थालेँ
छ त तपाईँको टिकटक तिनवटा भिडियो छ त।
धेरै भएको छैन बढिसक्यो, अहिले 5 पुगिसक्यो नि, 5बाट 7 भइसक्यो।
ए 5 पुगिसक्यो है। है, म अपडेटेड नै छैन रहेछ, सरी दाइ।
तपाईँ It's okay, no problem, one small place. ताले हाम्रो आप त छाए गए मिश्र छाए गए भावुक भएर बजाउनु भयो उहाँले।
चिरञ्जीवी उहाँ पनि अहिले छिर्न सक्नुहुन्छ यो अन्तर्वार्ताको बिचमै, त्यसकारण उहाँलाई तारबार लगाएर हामीले त्यहाँ छेक्नुपर्ने हुन्छ।
Control,
सो समीक्षाजी, मन्द मुस्कानसहित बताइदिनुहोस् कि तपाईँको जोडी विशालजी हुनुहुन्छ स्क्रिनमा, यदि अरू बाँकी रहनु भएको छान्नु पर्ने हुँदो हो, तपाईँले डिमनजी छान्नुहुन्थ्यो कि बुद्धि दाई छान्नुहुन्थ्यो? अप्ठ्यारो नमानिकन भन्नुहोस्, फेरि अघि जस्तो यसमा स्ट्रेट आन्सर चाहिन्छ मलाई।
अब कस्तो स्ट्रेट भन्दा पनि अब दुवैजना त्यति नै हेल्प सक्सेसफुल काइन्ड अफ नै होइसिन्छ। दुवैजनाबाट मैले धेरै कुरा सिक्छु। अब जो राख्दै पनि I'm fine with it.
है,
त्यसमा कस्तो यस्तो हजुर गाह्रो क्वेसन नसोध्छ न जति बेला नि।
this is total diplomatic answer. यो त चित्त दुखाउँछ।
पाँचवटा औँलामा एउटा औँला कुन चुज गरौँ भनेर सोचिन्छ।
यस्तो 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 हुन नि त, होइन यस्तो हो नि त। जस्तै उदाहरणको लागि डान्सको हिसाबमा मलाई आउँछ त, म डान्सको हिसाबमा उहाँलाई छान्न चाहन्छु भन्दा पनि के जान्थ्यो होला त,
अनि कति राम्रो।
होइन, अब कति छिमेकीको कुरा भन्दा पनि दुवैजनालाई नै मैले बराबरको रूपमा देख्छु।
छिमेकी रिसाउँदैन थियो त। अरे
ओके
अनि अब त्यो गाह्रो हुन्छ क्या चुज गर्न, जुन कि मलाई चुज गर्नु नै छैन, जो भए पनि I'm totally fine with it.
Yeah
okay, दाइको त इङ्ग्लिस पनि एकदमै बेजोड छ। सो इनिसियल रेस्पोन्स कस्तो छ दाइ? इनिसियल रेस्पोन्स?
अहिलेसम्म चाहिँ हामीले एक घन्टामा चाहिँ 50,000 भ्युवर्स भएको पाइयो युट्युबको कमेन्टको हिसाबमा, राम्रै आइरहेछ, वा दामी भन्ने टाइपको होइन।
हजुर,
त्यो सरसर्ती हामीले हेर्न भ्याएसम्म ठिकै छ। जुन खालको जुन टिमको हिसाबमा सबैले एउटा मनले चाहेर काम गरेको छौँ, कामको हिसाबमा चाहिँ हामी सेटिस छौँ। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
ओके
प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी सोसियल मिडियामा छौँ, फेसबुक, इन्स्टा, टिकटक होइन। त्यहाँ कतै हजुरलाई मन पऱ्यो भने सेयर गरिदिनुहोस्, हामीलाई नभन्दा पनि केही फरक परेन। मन परेको छैन, कहीँ केही गुनासो छ भने इनबक्समा पठाउनुहोस्, के गरे आयो हो भनेर टाइपको।
प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु।
ओके, भनेपछि यो प्रोजेक्टको जुन यो म्युजिक भिडियो छ यसको मुख्य कलाकार चाहिँ तपाईँ नै हो?
त्यत्रो मुख्य आकर्षकका बिन्दु टाइपको होइन। मलाई पनि यस्तो खालको जस्तै म्युजिक भिडियो चाहिँ तपाईँले नसोधे पनि म भावुक भएर भने नि, यो मेरो मैले गरेको सेक्टरमा चाहिँ सेक्टरभन्दा अलिकति फरक हो। म चाहिँ एक्ट बेस चाहिँ म्युजिक भिडियो पनि गर्थेँ गर्न त क्यारेक्टर हिसाबमा, यसमा पनि अलिअलि क्यारेक्टरको हिसाबमा आएको छ।
हजुर।
मेरो सेक्टरभन्दा चाहिँ फरक हो, तर समयसँगै बग्दै जाउँ त भन्ने हिसाबमा चाहिँ अहिलेको जेनेरेसन टिकटकको म पनि बिस्तारै बिस्तारै यो लकडाउनमा सिक्दै गएँ, बुझ्दै गएँ, टिकटक हेर्न थालेँ। सबैले दाइ एकचोटि टिकटक गराउनु भने म कन्फ्युज हुन्थ्यो के गर्ने होला, अनि यो गीत गाउने हो नि दाइ भने, अनि म उहाँ त परिरहन्थ्यो, तर गर्दा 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 के र त भनेर गर्दै जाँदाखेरि अलिअलि सिक्यो। अनि उहाँहरू त अब टिकटकको सुपर स्टारहरू हुनुहुन्छ, टिकटकको भन्ने हो भने त उहाँहरूको सङ्ख्या हेरौँ त आमामामा टोटल तपाईँको अङ्क गाह्रै छ, गाह्रो छ होइन।
है गाह्रो छ, गाह्रो।
उहाँहरूसँग काम गर्न पाउनु पनि मेरो लागि पनि राम्रो, एकदम धेरै प्लस पोइन्ट हो, खुसीको कुरा हो। अनि विशाल भाइको प्रस्ताव पनि यस्तो थियो कि प्रस्ताव ल्याउँदाखेरि दाइ एउटा गीत छ भने गीत सुनौँ, गीत राम्रो लाग्यो। अनि भाइ मलाई त नाच्न आउँदैन नि त भने त्यस्तो तपाईँलाई गाह्रो पार्दिनँ भन्ने हिसाबमा पनि अनि ठ्याक्क प्लान बनाएर गरौँ भन्ने मजा आयो।
ओके ओके। अहिले पछिल्लो समय चाहिँ जस्तो टिकटकबाट आएका चाहिँ साथीहरूले, कलाकार साथीहरूले चाहिँ एकदम प्रोफेसनल्ली आएका, थिएटरबाट आएका साथीहरूलाई, लामो समयदेखि काम गरेका साथीहरूलाई विस्थापित गर्न खोजे या होइन त्यो टाइपको कुराहरू पनि आउँछ क्या, र उहाँहरूलाई चाहिँ अलिकति नेगेटिभ कमेन्टहरू गर्ने त्यस्तो पनि देखिन्छ। जस्तो मैले चाहिँ इन्डस्ट्रीकै मान्छेहरूले भनेको सुनेको छु कि अब हामीलाई अप्ठ्यारो पारिसके टिकटकबाट आएकाहरूले भनेर भनिराख्नु भएको हुन्छ क्या। अब नाम त तोक्न मिल्दैन मैले फेरि।
तर यस्तो मलाई चाहिँ के लाग्छ भन्दाखेरि मलाई पर्सनल यो चाहिँ सम्भावनाका बाटोहरू हुन् होइन, सम्भावनाका बाटोहरू, प्लेटफर्म आफ्नो हो होइन, काम गर्ने तरिका आफ्नो हुन्छ। कसैले कसैले असर गरेर असर गरौँ भनेर पिट्नै गयो भने चाहिँ असर हुने हो।
हजुर।
प्रोफेसनको हिसाबमा त बेटर जसले गर्छ, बेटर जहाँ गर्छ, जो अलि इमान्दारपूर्वक काम गर्छ त्यो अगाडि बढ्दै जाने हो। प्लेटफर्मको हिसाबमा भन्नुपर्दाखेरि चाहिँ टिकटक प्लेटफर्म एक ठाउँमा हुन्छ, त्यो अलग छुट्टै हो होइन। जो 15 सेकेन्डभित्रमा सम्पूर्ण चिज भनिसक्नुपर्छ। मुभी त्यो ठाउँ हो जहाँ 2 घन्टाभित्रमा मान्छेलाई रमाउने, भुलाउने, रुवाउने सब गराउनुपर्छ होइन। सिरियल यो हो आधा घन्टाभित्रमा 45 मिनटमा इन्जोय गराउनु पर्यो होइन।
वाह,
म्युजिक भिडियो हो, ए म त बहँदै गएँ क्या, 5-6 मिनटमा चिरञ्जीवीसम्म हुन्छ।
भावुक भयो।
भावुक भएर ताली नबजाउनु होला होइन। म्युजिक भिडियोमा पनि हामीले आफ्नो सर्टेन टाइममा तोकिएको टाइममा गर्नुपर्छ। यो चाहिँ विभिन्न प्लेटफर्म हो, एक्सप्रेस गर्ने, आफूले काम गर्ने प्लेटफर्महरू हो। एउटा प्लेटफर्मले अर्को प्लेटफर्मलाई असर गर्छ जस्तो लाग्दैन। मलाई पनि इन्ट्रेस्ट लाग्यो कि मैले पछिल्लो समयमा भनेँ नि, टिकटकबाट मैले अचानक जम्प गर्न, प्रोफेसनै चेन्ज गर्न खोजेको होइन, अपग्रेड चाहिँ हो कि क्या हो भन्ने हिसाबमा घरिघरि म पनि यङ हुनको लागि चाहिँ यतातिर ढल्किनु पर्छ कि क्या भन्ने लोभ पनि हुन्छ होइन। त्यो खालको र एकले अर्कोलाई असर चाहिँ गर्दैन भनेर चाहिँ मलाई निर्धक्क लाग्छ। फरक फरक हो, इन्ट्रेस्टको हो। र अर्को कुरा काम गर्ने तरिका पनि काहीँ काहीँ नाटक गर्ने, फिल्म गर्ने होइन, म्युजिक भिडियो गर्ने रहर हुन्छ, प्लेटफर्म पाइराखेको हुँदैन। तर टिकटकमा चाहिँ सम्भावना छ क्या, यदि तपाईँसँग त्यो टाइपको कला छ, त्यो खालको ट्यालेन्ट छ भने चाहिँ सक्नुहुन्छ क्या ढ्याक्क आफै होइन, सेल्फ होइन। यो एउटा धेरै राम्रो सम्भावना होइन कि के हो, मैले गल्ती बोलेँ क्या
राम्रो प्लेटफर्म हो होइन त, सही हो।
होइन? प्लेटफर्म निर्माण हुँदै जानु असर होइन,
ओके, अब चाहिँ तिनजनालाई एकदम कम क्वेसन पनि भएको जस्तो लाग्यो मलाई। दाइले नै कृपया हुँदै भएन, तपाईँले नै एक दुईवटा क्वेसन सोधिदिनुहोस्, तपाईँकै टिमकै साथीहरू हुनुहुन्छ, तपाईँको अलिकति एक्स्ट्रा क्वेसन हुनसक्छ, कृपया मैले अनुरोध गरेँ दाइ, यो बुम नै तपाईँलाई हस्तान्तरण गर्छु, बरु केही व्यवस्थापन गर्नुपर्छ भने म त्यसको लागि
कम रे हुँदै चाहिँ भएन नि। धन्यवाद विश्व लिम्बुजी, मलाई यो अवसर दिनुभएकोमा। मेरो अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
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 आजको हाम्रो कार्यक्रमको विषय छ, मलाई कहाँबाट आवाज आउँछ, म अहिले बिस्तारै म्युजिक भिडियो गऱ्यो भन्दैमा यो बुमै भिडाउन त भएन नि हजुर।
झ्याम्मै जम्कै बुलाकी छ त दाइ। होइन, एउटा एउटा क्वेसन चाहिँ सोध्नै पर्ने हुन्छ दाइ, कृपया।
प्रोफेसन चेन्ज पनि हजुरको पनि म
होइन, आज एकछिन मात्रै हो, एकछिन मात्रै हो, तपाईँ त तपाईँ त नेपालको प्रख्यात कलाकार हो, तर यो एकछिनको जिम्मेवारी दिएको मात्रै हो तपाईँलाई।
त्यस्तो हुन्छ। प्रको ठाउँमा
कृपया तपाईँ नरिसाइदिनु होला, म बिन्ती बिसाउन चाहन्छु यहाँलाई।
ल होइन, तपाईँकै वचन सुमधुर छ होइन, उटपट्याङ त्यो त तपाईँले सोध्नु सबभन्दा हिट भएको भिडियो मलाई याद छ।
तपाईँले पहिले पनि हो सोधिराख्नु। हजुर,
तपाईँहरू मेरो त्यो टपिक नै थियो नि त, पत्रकारलाई क्या हो ह्यान्डसमको परिभाषा, अहिले चाहिँ क्या त्यसको दामी हुन्छ नि, निस्किन्छ नि।
ह्यान्डसम भयो। हो,
त त्यति बेला पनि मैले डिप्लोमेटिक कुरो गरेर छ, एउटा बहस हुन लायकको प्रश्न गरेर चाहिँ
खतरै गरे तपाईँले अलिकति पेले हो त्यो बेला चाहिँ मलाई।
क्या ह्यान्डसम भनेर त्यस्तो छ के होइन। के
समीक्षाजीको बारेमा, उहाँको सुन्दरताको बारेमा के प्रश्न गरिदिनु?
समीक्षाजीको चाहिँ म उहाँको डान्स लग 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 नकाम
भूकम्प आएको जस्तो।
है, उहाँको चाहिँ सबभन्दा विशालदेखि जाउँ। विशाल भाइ चाहिँ एउटा के गर्न चाहने, अघि पनि भने धेरै विशाल विशाल चौतारी भन्ने पनि एउटा अनलाइन मिडिया छ।
विशाल हृदय भएको मान्छे हो।
विशाल मन भएको मनअनुसारको काम पनि गर्न चाहिराखेको छ र प्लेटफर्मको निर्माण पनि आफै यसो आफ्नो बाटो आफै बनाउनुपर्छ। अनि अर्को एङ्गलबाट चाहिँ उहाँ बिजनेसम्यान पनि हुनुहुन्छ।
हो, वाह,
अनि अर्को समीक्षाजी, मैले म्युजिक भिडियोको घुलमेलको क्रममा के के कुरो पत्ता लगाएँ तपाईँले सेयरिङ गर्दैछु होइन।
हो, स्योर स्योर,
समीक्षाजी चाहिँ उहाँको गीत मैले टिकटकमा हेरेको हो, उहाँले प्लेब्याक दामी गाउनुहुन्छ त्यो मलाई अलिअलि थाहा थियो, तर टिकटकमा आएपछि चाहिँ ए यही होइन भनेर मैले रिपिट गरेर हेर्थेँ।
हो,
स्वर भयङ्कर राम्रो छ होइन, धन्यवादको लागि पनि धन्यवाद।
धन्यवाद।
उहाँले छिट्टै एउटा गीत आउँदैछ, सायद यो इन्टरभ्यू भएको भोलिपल्ट, रिलिज भएको भोलिपल्ट आउँछ भनेको मतलब पर्सिको दिन
ओके, पर्सन
आउँछ भनेर हामीले त्यो जानकारी पनि पाइसकेका छौँ होइन। राम्रो गाउने र राम्रो टिकटकरको हिसाबमा धेरै माथि प्रोफाइल भएको, मिलियन्स लाइकहरू बटुल्न सफल होइन।
सफल
यता हाम्रो डिमन भाइ हेर्दाखेरि भयङ्कर लजालु, तर उहाँको प्रोफाइल हेर्दाखेरि केटाहरूकोमा चाहिँ त्यो लाइकहरू कम नै हुन्छ सङ्ख्यात्मक हिसाबमा, तर त्यो कुरालाई ब्रेक गर्दै त्यो कुरालाई रेकर्ड ब्रेक गर्दै अगाडि बढिसक्नु भएको छ।
हो, रेकर्ड ब्रेक का ब्रेक।
उहाँको टिकटकमा यस्तो कमेन्ट पनि देख्छु कि घरिघरि डिमनजीको टिकटक नहेरी निन्द्रा लाग्दैन अचेल, कता कता कमेन्ट पनि देखेको। अनि उहाँहरूसँग पनि मैले 4-5 वटा टिकटक गरेँ, मलाई पनि त्यहाँबाट चाहिँ मलाई मेरो टिकटक डेभलप भयङ्कर सपोर्ट भएको छ।
है,
परिचय चाहिँ यसरी दिएँ, एक्लै बोल्दा साह्रै नराम्रो पनि लाग्न सक्छ होइन, म आफैले बोलेँ।
वाह,
विशाल, के छ त भविष्यको प्लान र गीतको बारेमा?
हजुर,
यति सोध्यो भने 5 मिनट 10 मिनटसम्म भाषण ठोक्न सकिन्छ, तर साधारण सभामा जस्तो यस सभाका सभापति नभनेको।
अब भविष्यको प्लानहरू अब भन्दाखेरि चाहिँ तपाईँले सोधिहाल्नुभयो दाइ होइन। भविष्यको प्लानहरू चाहिँ कस्तो छ भने म मेरो बिजनेस ग्रो अप गर्दै एकदमै इन्डस्ट्रीतिर पनि अलिकति छुट्टै कन्सेप्ट बनाएर होइन, छुट्टै कन्सेप्ट बनाएर त्यसरी अगाडि बढ्न चाहन्छु।
हजुर,
एउटा के भन्छ दिलमा छाप बसिसक्यो, अब यो फिल्ड छोड्नु मन लाग्दैन।
वाह,
दाइ धन्यवाद, तपाईँले धेरै राम्रो ए
होइन होइन, यहाँ त दुईजना भाइ छ। समीक्षाजी, यो भिडियोको बारेमा र आफ्नो अहिलेको र भविष्यको बारेमा विथ गीत एकै क्या
विथ गीत या क्या
मलाई चाहिँ आफै गीत गाउँदै त्यो आफ्नो गीतमा चाहिँ आफै नै मोडलिङ गर्न चाहिँ एकदम मनपर्छ होइन। इच्छा पनि दुइटै इच्छा चाहिँ एउटा कुराबाट चाहिँ दुइटै कुरा पुरा।
वाह, यसमा ताली बनता है। चिरञ्जीवी साहब अलिकति भावुक नै हुनुभएको छ, कन्ट्रोल your self.
So त्यही हो, अब मेहनत गर्दै जान्छु, सङ्घर्षको बाटोमै छु होइन, हिँड्दैछु, अब हेरौँ के हुन्छ। त्यही हो, सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला हाम्रो गीतलाई भन्न चाहन्छु र प्रतिक्रिया चाहिँ छोड्न नबिर्सिनु होला कमेन्ट सेक्सनमा।
अहिले एक अन्तरा गुनगुन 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 जाओस् न
जाओस्, वाह,
जाओस्
यही गीत।
यही गीत,
ए
होइ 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 मेरो झुम्के बुलाकी, होइ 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 मेरो झुम्के बुलाकी। Thank you.
wow.
क्या हरि माया पिरती। मैले
नामसारी गरौला माया, एक्लो भई पराण, जानकारी गरौन माया।
वाह, हामी यस्तो मान्छे। अब अन्तिम हाम्रो आजको अतिथि
यस्तो मान्छ। अन्तिम प्रश्न तथा उही प्रश्न होइन, डिमन भाइ भन्नुहुन्थ्यो कि मलाई इन्टरभ्यू गर्न अलिकति बोल्न लाज लाग्छ भन्नुभएको थियो।
है।
लाज पचाएर भन्नुपर्दाखेरि टिकटक गर्दाको एक्सपिरियन्स र नराम्रो कमेन्ट आउँदाको अनुहार खुम्चाइ कतिको हुन्थ्यो?
छैन, अब टिकटक र म्युजिक भिडियोको एक्सपिरियन्स नै धेरै फरक हुन्छ होइन। अब सानो क्यामेरा गर्नु र ठुलो क्यामेरा गर्नु, ठुलो क्यामेराको त अगाडि आयो नि यसरी काम छ सुरु सुरुमा
टिकटक गर्दाको एक्सपिरियन्स र त्यसमा आउने कमेन्ट, के नेगेटिभ कमेन्टको रियाक्सन अनुहार खुम्चाइ कतिको र बयानमा कतिको?
होइन। अब कुनै कुनै त त्यस्तै नै हुन्छन् कि फेक अकाउन्ट बनाएर यसलाई राम्रै छ भने नराम्रै कमेन्ट गर्छु भनेर आउँछन् कि। अब कुनै कुनै कमेन्ट चाहिँ राम्रो नराम्रो भयो भने राम्रै हुन्छ, त्यही कुराहरूले नै हामीले सुधार गर्न पाउँछ नि त। तिम्रो यस्तो भएन उस्तो भएन भन्छ, हामी त्यहीलाई सुधार गर्दै अगाडि बढ्दै गइरहन्छ।
Wow. Thank you दादा, thank you so much, thank you so much.
Thank you so much.
मेरो जागिर खाइदिनु भयो।
यो अवसरको लागि धेरै धेरै धन्यवाद। मैले सायद राम्रो एङ्करिङ गर्न सक्दिनँ होला, किनकि म एङ्कर होइन।
वाह, thank you so much दाइ, thank you.
Control yourself Chiranjeevi.
मलाई अहिले सम्झना आयो, पहिले विल्सन विक्रम राईजीले पनि मेरो तर्फबाट गरिदिनु भएको थियो एङ्करिङ, म विदेशतिर हुँदा, कुन देश भन्ने चाहिँ नाम नभनौँ होइन,
युके हो, किन जानकारी दिउँ भन्ने कुरा।
तपाईँले नै भनिदिनुहुन्छ कि भन्ने लागेको थियो नि त मलाई। So thank you so much. अब अन्तिममा एउटा टिकटक बनाएर छुटाउँ न त होइन, त्यो चाहिँ होइन, त्यही यही गीतमा।
हुन्छ हुन्छ।
ल, गीत हेर्नु भएपछिको प्रतिक्रिया चाहिँ के भयो?
स्योर।
तपाईँले सुन्नुभयो एकचोटि?
गजब लाग्यो दाइ, मलाई त गजब लाग्यो। अब फेरि म एकचोटि राम्रोसँग हेरेर ती कमेन्ट गर्छु तलपट्टि।
वाह, हजुरको कमेन्टको प्रतीक्षा।
Okay, thank you. अब डिमनजी र यता समीक्षाजी हुनुहुन्छ टिकटक स्टारहरू, तपाईँको पनि टिकटक अकाउन्ट त होला पक्कै पनि,
कोर्स
अकाउन्ट भर्खर भर्खर बनाएको।
why not? भर्खर सुरु भएको, उहाँलाई पनि सपोर्ट गरौँ, फलो गरौँ, मलाई पनि गरौँ। बिचरा म 1400मा अड्किरहेको छु। Yeah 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 yeah.
होलसेलमा
So we are doing TikTok if possible. मेरो पनि एक थोपडा आओस्।
भएन भएन अझै होइन, अलि अलि उता
यसरी यसरी
हो।
3 2।
यस्तो पनि बच्छ है। अब सुरु।
प्यारी माया पिरती नामसारी गरौँला माया,
एक्लै भए परानी ललकारी गरौँ माया।
मनै नमिले त्यो दिलैमा बसे होला कि।
ओए
Hey, okay, thank you so much.
thank you so much. यो टिकटक गर्दै गर्दा पछाडिपट्टि हाम्रो चिरञ्जीवीजी, चिरन राई हुनुहुन्छ, उहाँ पनि भयङ्कर राम्रो एक्टर हुनुहुन्छ। अचेल उहाँले पनि युट्युब बिजनेसमा धेरै राम्रो गर्नुभएको छ। उहाँलाई पनि उहाँको च्यानलमा पनि सब्सक्राइब, लाइक, सेयर सब चिज
को कमी नहोस्।
चिरन राई अफिसियल च्यानल छ दाइ, भनिदिनु न।
गरिदिनु होला। चिरन अफिसियल, नेपाली टोनिजा भनेर चिनिनुहुन्छ।
चिरन राई अफिसियल छ।
को एक्टरको रूपमा पनि हामी एक्टर को एक्टरको रूपमा हामी जोडीको रूपमा काम गऱ्यौँ हामीले एक ठाउँमा एउटा मुभीमा। धेरै राम्रो छ। हामीले पछाडि भएर चाहिँ कहिलेकाहीँ हामी उच्किएर माया गरेर चिरञ्जीवी हुन्छ।
अनि हाम्रो झम्किया बोलाकी सङ हेरेर के कस्तो छ, के कमी भयो, के पुगेन, त्यो चाहिँ यसो कमेन्ट बक्समा लेखिदिनु होला है।
धन्यवाद। हजुरले पनि
म पनि त्यही भन्न चाहन्छु, हजुरहरूले चाहिँ मैले जसरी भने प्रतिक्रिया चाहिँ कमेन्ट सेक्सनमा छोडिदिन सक्नुहुन्छ। And thank you so much, keep supporting, keep loving. And र साथै अनलाइन टिभीलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु, हामीलाई चाहिँ यो वन्डरफुल अपर्च्युनिटी दिएकोमा। यसरी आएर केही मिनेट होइन कुराकानी गर्दा निकै नै रमाइलो महसुस भयो होइन।
Why not? Why not?
So yeah.
लजाएर
म चाहिँ धन्यवाद मात्र भन्छु कि।
यति हो।
Thank you.